जानु
कहाँ मरिस?
मुख धुनलाई।
कुकुरको मुख खाएर बसिरहेको हो के हो?
भर्खर कामबाट आएको स्वामी।
मुख किन धुनु पऱ्यो त? आइज न लाइभ बस अनि उफ्रिने नाच्ने गर्मी हुन्छ अनि त्यो भएर त्यो पछि अनि
दाँत दुखेर
उखालेर फाल्ने नि त अनि।
हेर कपाल फेरि। हेलो नमस्ते गाइस, म आज कति राम्री बन्छु। Let's enjoy the party.
दारीजुङ्गा चाहिँ फालेर आइज ल।
आउँछु एकछिन, यतिकै आउँछु। हिजो कपडा लगाएको छु, कपडा आउँछ होला कति दिन लगाए।
दारीजुङ्गा चाहिँ फालेर आइज ल।
यो कपडा नै आज धोएर फेरि लगाएको नि, फेरि यही लगाउँछ भन्छन् फेरि।
त लाइभ आउने कि नआउने? नत्र म जान्छु।
आउँछु,
कोही पनि छैन कि लाइभमा अहिले, त्यो भएर मलाई झ्याउ लाग्यो कि।
आइहाल्छु नि।
ल छिटो आइज ल, कोही पनि छैन लाइभमा। पदमी पदमी भएर बसिरहेको छ आज त। लामा लामा केस राशि ब्रेकअप सङ मिस्टर तामाङ रे। यो गाइस टिएमजी म्युजिक भनेको म होइन है, तपाईँहरूले लाग्ला कि म भन्नु जस्तो लागिरह होला, म होइन है त्यो। उसले मेरो लागि गीत बनाएको हो गाइज। त्यहाँनिर कतिजनाले यो गाइज कस्तो डरलाग्दो छ यार, मलाई त क्या डर लाग्छ यार मान्छेहरू साँच्ची भनेको। त्यो मेरो च्यानल होइन है गाइज त्यो। अनि त्यहाँबाट के के गीतहरू आउँदो रहेछ, के के आउँदो रहेछ, त्यहाँको कमेन्ट सेक्सनमा झगडा भएर बस्दो रहेछ। अनि मलाई गाली खाने जे कुरामा नि जस त्यो चाहिँ म होइन है। मैले भनेको बुझ्यो कि बुझिनँ भन्दै भन्नु हुनु बुझ्यो अरे। यसको नयाँ गीत आएको रहेछ कि, मलाई यसको नयाँ गीत आएको रहेछ यो च्यानलबाट, मलाई उस नै मन परेन क्या, टाइटलै मन परेन मलाई, टाइटलै मन परेन यो गीतको।
पापा जिरो तल माथि माथि तल या।
फाइनल अनि लास्ट डाउट नगर, डाउट नगर, मेरो माया लाग्छ भने भन, यस हो भने यस भन, नो हो भने
Yes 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 yes.
यो गीत मेरो लागि भनेर चाहिँ बनाउँछ गाइज यो च्यानलले। गाइज युट्युबमा त कतिवटा फेक च्यानल छ नि होइन, जसले चाहिँ मेरो कन्टेन्ट हाल्छ नि होइन, फेक पनि भन्दैन उहाँहरूले कन्टेन्ट बनाएको, I respect that होइन, सबैजनाको आफ्नो एउटा कन्टेन्ट हो है। तर यस्तो यस्तो चाहिँ मैले होइन है गाइज, तपाईँहरूले चाहिँ सोच्नु होला कि कतिजनाले सोच्नु हुँदो रहेछ, यस्तो चाहिँ मैले होइन गाइज, प्लिज है बुझ्नुहोस् है, म चाहिँ मैले होइन, Fake पनि भन्न मिल्दैन गाइज, जस उनीहरूले हामीसँग रिलेटेड कन्टेन्ट बनाएको बुझ्यो।
Sorry.
तर आजको चाहिँ मलाई टाइटलै मन परेन गाइज, कस्तो नराम्रो। कल्पना त बाई बाई भन्दै बस, तेरो चाकमा पिला होस् निचनी कोही न,
आज स्वामी हेर न, एउटा मोटीले मलाई त आज कति नराम्री हो रे।
अनि त नराम्रो त छ नि, त त बहिनी भएर मात्रै हो।
हेर न स्वामी, आफै काटेको यो आइबो एउटाको तल यस्तो परेछ, हेर कस्तो के गर्ने होला अब, के गर्ने?
ए तेरो त नजिक आइज त है, आइब्रो त जङ्गलै छ त है पदमे,
मेरो त ठुलो छ नि, बाक्लो छ नि।
डर लाग्दो नै रहेछ, कस्तो बाक्लो छ नि।
आँखा उसो पर। अनि स्वामी आजकल लाइफमा मान्छे नै आउँदैन, के गर्न आउने भनेर त्यसले बसिराखेको थिएँ।
त्यही मलाई नि त नआएको भए म चल्दिन्थेँ, आज कोही पनि छैन। प्र्याङ्क गर्न जाउँ भने पनि गाइज चिन्छ उनीहरूले, अनि झ्याउ हुन्छ कि चिन्यो भने, नचिन्यो भने त ठिकै हो,
जिन्दगी गोठमा खाएरै मर्ने हो, त्यो पनि छेरेर।
चिन्यो भने चाहिँ झ्याउ हुन्छ क्या छेरेर रे।
स्वामीजी कहिले आउने होला?
म आउँछु अब छिटो।
स्वामीजी धेरै धेरै दिनको लागि आउनु न अरे हो यो पाल्टी।
अह
म 2 दिन 3 दिन मात्रै छुट्टी लिन्छु नि, अनि
तुन्दुरिङ,
3 दिन
ए म त तुन्दुरिङ भने। तेरो टाउकोमा के को त्यो, के को बट्टा हो त्यो?
यो त्यो कर्ली कपाल होस् भनेर।
तेरो कपाल त अलरेडी कर्ली छ त, जुङ्गा चाहिँ कर्ली बनाएर यस्तो
जुङ्गा छैन हौ, छ्या, जे पनि नबोल न स्वामी पनि।
झुट नभल, तेरो जुङ्गा छ।
फनफनी घुमेर स्वामी कस्तो घुम्यो, चक्कर लाग्यो।
त्यो त प्रेग्नेन्ट भएको बेला रिङ्गटा लाग्ने रे,
ग्यास मेरो फेरि पत्लुङ कत्रो ठुलो छ, हल्लिन्छ नभन्ने फेरि। कत्रो गल्यो हो स्वामी, कस्तो चक्कर लाग्यो, रिङ्गेटो लाग्यो, रिङ्गेटो।
त्यो त दुई जुकी भएको हो त्यो भनेको।
छ्या, जस्तो चाहिँ नभने जिन्दगी गर्नुमा पछि त हुनै पर्छ त, पोइलिनुपर्छ म पनि।
अस्ति नै गाइस रोहानीले एकचोटि के भनेको थियो नि, प्रेग्नेन्ट रे त के छस् रे भन्दै त सबैजनालाई।
के रे भुले,
मैले रूहानी त प्रेग्नेन्ट हो भनेर भन्दाखेरि तैँले के भनेको थियौ अरे? म अहिलेसम्म के छु भनेर भनेको थिएँ अरे तैँले?
भर्जिन। छे भए नभन्नु त्यस्तो चाहिँ।
लाज छ यार यो रूहानी, लाज छ भनेको।
हो त, म अझसम्म एकजना केटाले मलाई चस्सै पनि छोका छैन है स्वामी, साँच्चीकै।
पत्ताएन रूहानी, मैले पत्ताएन।
हेर्नु, एक्सक्युज मी, डक्टरले कसरी के उ त्यो के भन्छ अरे, सिट्टा गर्ला के भन्छ अरे, चेक गर्न मिल्छ, जसरी चेक गर्न मिल्छ गएर चेक गर्नु।
सुइहाल्छ।
अझसम्म मेरो जवानीको रस कसैले पनि लुसाएका छैनन्।
ल ल रूहानी पत्तायो मैले। कृष्ण आएन रहेछ, गीत त राम्रो छ है।
होइन स्वामी, आज म गलिसकेँ, काम पनि गर्नुपर्छ।
के गरेर आइस भन, काम के काम गरेर आइस, गल्ली गरे भन।
काम के काम गर्ने? दारू हल्लाउनु।
तो रक्सी बनाउने मान्छे हो र?
ठिक त्यस्तो दारू भनेको यहाँ दारू दारू
ठाडो
दारू भनेको के भन्छ अरे, पन्यु, त्यस्तो तरकारी चलाउने दारू।
दारू। रूहानी त्यो टाउकोमा त्यसो नलगान कस्तो घिनलाग्दो देख्छ त।
आज त लाउन दिन्न होस्, भोलि लाउँदिनँ बरु।
रोहानीको केटा हले ब्रदर रे, उसको त छ अनि के गर्नु ब्रदर, तपाईँको छैन, केटा मान्छे भयो नि के गर्नु। रूहानी केटी मान्छे भएर छ, तपाईँको छैन। त्यसो नभन्नु न गाइज, अर्कालाई त्यसो नभन्नु, त्यसो भन्नु हुँदैन।
स्वामी, अब तपाईँ थाइल्याण्ड आएमा मजाले घुम्नु छ है। अस्ति त एकजना केटाले त टिकटकमा हेरी पो राखेको, हेर न। म टिकटक नाच्दै थिएँ, विदेशी केटाले त लाटाले पापा हेर चाहिँ मेरो पछाडिको ढाड पो हेरिराखेको यसरी रे स्वामी, हेर न।
कसलाई? रोहानी तेरो ढाडा पनि भुत्ला उम्रिएको छ गफ नान।
कान गफ न हेर्नु, बताउँछु। अच्छा होइन, यो एफेक्ट बताउने मान्छे कता गयो? जान्दिनँ अब फोटो सोटो त बताउन मलाई जान्दिनँ, आउँदिनँ।
रोहानी तेरो त पछाडि ढाडा पनि दारी उम्रिएको छ अरे।
ए उम्रिन आजकल मेरो यहाँ छातीमा पनि छैन, सबैतिर।
ओइ तेरो नक्लेस कति राम्रो नक्लेस।
स्वामीले त किनेर लिएर आइदिनु भएन, त्यसैले आफै किनेर लिएर लाएको।
तँलाई किनेर तँलाई त भेट्यो भने त कसम दुई चप्पल हान्छ। ए रूहानी तँमा भेटिसकेपछि यस्तो रमाइलो भ्लग।
स्वामी मलाई
रूहानी तैँले युट्युबमा भ्लग किन नहालिरहेको आजकल?
हालेको होइन क्या युट्युबको मेरो। ए स्वामी, यो कसरी गर्ने? यो यस्तो लामो मेरो त सिधै हुन्छ त।
केमा?
युट्युबमा ब्लग हालेको अनि मेटाइदिएको, फेरि सिधै हुन्छ यस्तो। यस्तो अहिले सिधै भएको, यस्तो कसरी गर्ने? क्याटकामा गरेको पनि हुन्न हौ।
तँलाई त खिच्न नआएको हो क्या? भिडियो खिच्दाखेरि यसरी खिच्ने हो नि त नि, यसरी। यो फोन भयो नि यसरी खिच्ने हो नि त नि, यसरी। तैँले यसरी खिचेको हो?
त्यस्तै त खिचेको, किन यस्तो यस्तो ठर्याएर हुन्छ?
ए त्यो यसरी खिच्ने हो नि त रूहानी, यसरी। तैँले यसरी, तैँले यस्तो गर्यो होला क्या, मैले बुझेँ होला तैँले के कहाँनिर बिगारेको भनेर।
म त
यस्तो हो क्या, तैँले भिडियो बनाउँदाखेरि कहिले पनि भिडियो यसरी अन, यसरी सिधा राखेर अन नगर क्या, बुझ्यो? तैँले सिधा राखेर अन गर्यो अनि यस्तो गर्दाखेरि चाहिँ भिडियो यसरी नै बसिदिन्छ क्या।
ए त्यही होला म पनि त्यस्तै गर्छु।
भिडियो अन गर्दा त्यो भएर भिडियो अन गर्दाखेरि जहिले नि यस्तो गर, सिधा यसरी राख होइन, यसरी अन गर क्या, यसरी अन गर, उतापट्टि यसरी राखेर कहिले नि अन नगर, यसरी राखेर अन गर। अनि त्यो पछि यसरी घुमा क्या आफ्नोतिर, यसरी घुमा। अनि यसरी भिडियो कसरी बनाउँछ रूहानी, यसरी यस्तो युट्युबमा भ्लग यस्तो।
मेरो फोन लिएर आऊ,
एकछिन अर्को चाहिँ फोन बोक त।
मेरो पनि आइफोन छ नि अर्को 11।
ल ल
के गर्ने, ए भिखारी त भए त्यही पनि आइफोन त दुइटा चलाउँछु ल। यसरी
पहिला ओके फोन हातमा यसरी बोक ल।
यसरी।
तैँले लेफ्टपट्टिबाट बनाउने है जहिले पनि भिडियो यो हातले।
ए कृष्ण मेरो बुढो, तिमीसँग बोल्दिनँ, जाऊ एकछिनमा बोल्छु भन।
ज्ञान गुणको कुरा दिइरहेको छ, हेर्नु टाउको दुखिन्छ रूहानी। ल हातमा यसरी बोक।
यसरी यसरी गर्ने।
अनि त्यो पछि अब यसरी यस्तो हो, अनि यसरी क्लिक गर्ने भिडियो टक्क थिच्ने है
ए सप्पा दिपिए
तपा ल। अनि त्यो पछि यसरी थिच्ने,
आक्ले थिचिसके टिक।
अनि त्यो पछि अघि थिचेपछि यसरी पछाडिको भ्यू खिच्नु पऱ्यो भने यसरी खिच्ने, अगाडि खिच्नु पऱ्यो भने यसरी अगाडि घुमा त।
अगाडि भनेमा यसरी, थाहा भयो, थाहा, अगाडि भनेमा यसो, पछाडि भनेमा यसो, अर्काको भ्यू।
हो। अनि तैँले भिडियो अन गर्दाखेरि रूहानी यसरी कहिले पनि भिडियो अन नगर ल, यसरी अन गर्ने, यसरी थिच्ने यसरी।
ए हेलो नमस्ते गाइस, आज हेर्नु न गाइस, म त स्वामीसँग बात गरिराखेको।
हल्ला यो रोहानीको युट्युब, रोहानीको रूहानी भिडियो बना, म तेरो भ्लगमा नि आयो भनिदिन्छु म।
एकछिन बनाउँछु, भर्खर भर्खर बनाउँछु। एकछिन एकछिन, यहाँ यसरी गर्छु ल, कमरा गर्न।
टु 0.5मा गरिदिनु स्वामी।
0.5, यस, जहिले पनि 0.5।
के कस्तो मधुरो आएको यो 11 त छ्या थुक्क जिन्दगी। अब म पहिले त गर्छु। हेलो नमस्ते मिङ्लावा सवडी खा नमस्ते।
गुखा।
तपाईँले गर्दा बिग्रो फेरि गराउँछु।
एकछिन रोहन, एकछिन एकछिन पक। भ्लग भनेको चाहिँ कस्तो भन्दा कसले बिगाऱ्यो भन्ने हुँदैन क्या। म त्यो भिडियो बनाउँदा बिचमा बोल्यो नि, म बोल्न दिएँ कि मलाई बिचमै बोल्न दिएँ, किन भन्दाखेरि भ्लगर भइसकेपछि त होइन एकदम र नेचुरल देखाउने हो क्या, त्यो पर्फेक्ट हुनु पर्दैन क्या। बिचमा कसैले बिगाऱ्यो भने फेरि टेक लिन गर्नु पर्दैन क्या, बोल्दा बोल्दा गर्दा हुन्छ क्या।
नगराउनु, म बनाउँछु। हेलो नमस्ते मिङ्लावा सवडी खा सम्पूर्ण भगवान्लाई म कलङ्क अनिता मोडल रूहानी पोखरेल। हेर्न आज म स्वामी ए लाइभमा मिस्टर तामाङ स्वामीसँग दुईचोटि भेटको त्यहाँ बोल्दैछु, हेर्नु न यता भन्नुहोस् त स्वामी नमस्ते। जे पनि नबोल्नु न स्वामी पनि हेर्नु न।
अनि तैँले जे भन्नु भने त्यो। हेलो गाइस, सबैजना रूहानीको युट्युब च्यानलमा पनि सबैजनालाई welcome छ गाइस। सबैजनालाई धेरै धेरै माया छ। यो कलङ्कारनी तथा मोडेललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस् होला। धेरै धेरै माया छ रूहानीलाई। रूहानी घमण्डकी खानी, जो केटादेखि पनि उफ्री उफ्री जानी, आफूले आफूले भन्छ यसले रानी, तर सबैजनालाई थाहा छ यो हो
रानी हो रानी, बर्माकी रानी।
राजा जस्तो।
के रानी मेरो ठुङ्गाई नसुङ्गाई। हेर्छु हेर्छु।
ल अब हेर त, अब सिधा भयो कि भएन छ?
ए लामो भयो स्वामी, लामो भयो।
भयो।
अँ भयो त, कति राम्रो आएको म।
स्वामी लाइफमा मिस्टर तामाङ स्वामीसँग दुईचोटि भेटको त्यहाँ बोल्दैछु, हेर्नु न यता भन्नुहोस् त स्वामी नमस्ते।
आजकल नेपाली भाषा बोल्न गाह्रो पर्छ।
जे पनि नबोल्नु न स्वामी पनि हेर्नु न।
ए भयो भयो, थाहा भयो स्वामी, यति भने भयो।
रूहानी एकचोटि म्याच स्टार्ट गर्दा मेरोमा त आज त भर्खर 2 लाख मात्रै ट्याप ट्याप गरेको छ गाइस, एटलिस्ट 3 लाख त ट्याप ट्याप हुनैपर्छ।
मेरो त 9000 मात्रै भएछ गाइस, तपाईँहरूको लिची चापेर नबस्नु न, डबल टप त गर्नु, रिस उठ्ने। स्वामी स्वामी तपाईँ आयो मलाई यस्तो टिकटक खतरा खतरा टिकटक बनाइदिनु ल, यस्तो हल्ली हल्ली टिकटक।
गाइस 3 लाख ट्याप ट्याप पुर्याइदिनु सबैजना मिलेर।
अनि ए कृष्णा धोक गरे, तिमी रिप्लाई नै नदेऊ, तिमीलाई त मैले भन्नैमा लाग्दैन। मैले मेसेन्जरमा कति मेसेज पठाएको छु, हेर्दै हेर्दैनौ, जिन्दगी गोड्रोमा अर्कैसँग बिजी होला, अब के भनिराख्ने तिमीलाई। मेरो कृष्ण हजुर तिमी तिजमा स्वामी मलाई आए भए लेहेङ्गा कुर्ता साडी सबै लिएर आइदिनु ल।
मुसामानी औषधि पनि ल्याइदिन्छु ल तँलाई म।
ए स्वामी लेहेङ्गा एउटा लेहेङ्गा चिटिक्क दामी खालको लिएर, दामी खालको हेर न भन्न पनि
तँलाई मुसामानी औषधि ल्याइदिउँ कि नल्याइदिउँ?
ल। यति राम्री भएर स्वामीलाई ठेर अझैसम्म स्वामी छुट्टी पनि लिएको छुट्टी पनि क्यान्सल गरेर तपाईँ आउने बेलामा फेरि लिनलाई त्यो गरेको। यस्तो माया माया गर्ने के अरे बहिनी त तपाईँले जिन्दगीमा पाउनुहुन्न।
अँ म आउने हो, तँसँग रमाइलो गर्ने हो।
गर्ने हो गर्ने हो रमाइलो। ए सुस्मिता दिदी मलाई जिताउनु है सुस्मिता दिदी, छिटो छिटो डबल टप गर्नु न।
गाइस होइन बोल्न अल्छी लाग्यो होइन कि अलिकति डिस्ट्र्याक्ट भयो क्या, म आज के कुरा सोचिरहेको थिएँ क्या त्यो भएर मात्रै हो। प्लस आज कहाँ मऱ्यो घनी पेटे पेटे पेटे। रोहानी त किन नबोलेको?
बिहे कहिले गर्ने हो बहिनी रे? अब के गर्ने, जिन्दगी गोडमा केटाहरूले आएर मागे भए गर्छु, नमागे भए सिङ्गल is the best है, सिङ्गल नै बस्नु पर्ला नि बुढी कन्या।
ओए रूहानी त भर्खर 22 वर्ष हो, तँलाई कति चाहिँ केटा चाहिन्छ भन् त ओए?
स्वामी के हुन्छ क्या, जवानी जवानी भक्लक भक्लक उम्रेर होइन साथीहरूले बिहा गरेर होला नि सिन्दुर पोते लाएर देखेर मलाई पनि सिन्दुर पोते झपक्कै लाएर बस्नु मन छ।
दावा love you, thank you so much.
बरु स्वामी मलाई बिहा गर्नु न छिटो, तपाईँले मलाई बिहा
ल ल म तँलाई बिहा गरिदिन्छु ल एकजनासँग, ल काठमाडौँ नेपालको एकजना खोजेर ल।
तपाईँकै के चिन्ने मान्छेसँग है, राम्रो राम्रो 25को हुन्छ, 25को।
ल
मुभी खेल्न जाउँ न यस्तो डायलग। अब मुभी खेल्न भने म नेपालमा भए त यस्तो सेलिब्रिटी चर्चित कलङ्कार नै भइसक्यो। अब के गर्ने, थाइल्यान्डको देशमा अर्को के अरे भन्छ है नक्कुर गरेर बस्नुपर्छ। अब अर्काको देशमा सजिलो छैन हौ खानापिनाको लागि। स्वामीको जिब्रो हेर्न कति के अरे रातो। गाइस मेरो यो माकुरी जाल हटाउ त, कान्छु say hi to Anish from my side रे। बुझिनँ त्यो। हाई टु अनि कान्छु say hi to Anish from my side रे। सुस्मिता दिदी आज मलाई जिताउनु पर्छ जिन्दगी गोरेटोमा। आज आउनुभएको अस्ति र आज म
ओ मेरो जेरो विन कसरी भयो?
मेरो पनि कसरी भयो स्वामी?
ए अघि टार्जनसँग हारेको, म टार्जनसँग हारेको।
स्वामीजी मेरो लागि लेहेङ्गा लिएर आइदिनु ल, राम्रो हरियो हरियो कलरको लेहेङ्गा।
ल हरियो।
हरिया हरियो हरियो चुरी हरियो।
Will you going to Bhutan again? Maybe, maybe soon, maybe soon.
स्वामी म गाना गाउँछु, तपाईँ नाच्नु ल, त्यो एक्टिङ गरेर तपाईँ।
ल ल
मेरो स्वामी क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कमर दुई ठाउँमा भाँचेको, काली तारे भिर काली तारे भाइ मेरो मायालाई नबिर्सनु है, बाबुजी जरा धीरे चलो, बिजुली खर्री बिजुली खर्री, नैनो में चिंगारिया, तोरा बदन तेरा तोरा बदन, के के बदन हो थाहा छैन, त्यति नै आउँछ गाना।
कन्टिन्यू कन्टिन्यू, छिटो छिटो छिटो। यो रिमिक्स हो क्या, धेरै धेरै।
ए आजा न छुले मेरी चुनरी सनम, कुछ ना मैं बोलूं तुझे मेरी कसम, आई जवानी सर पे मेरे तेरे भी क्या कर। Thank you दिदी। चुम्मा आएको बेला चुम्मा त लिनु पर्यो नि, जवानीको जिन्दगी गोरेटोमा गिफ्ट आएको बेला त गाना गाउनु पनि रोक्नुपर्छ।
मेरो 3 लाख हुनु
ए गाइस छिटो
रोहानी ल 10 बजे म चल्दै गएको।
जिताउनु, वान विन गरेर जाने आज स्वामी।
Have you been to Butwal bro? Not yet. म त हार्यो, केही छैन, चित्त मात्रै दुख्छ खालि।
Thank you Susmita दिदी, thank you. उता गएर फेरि नजिताउनु नि फेरि दिदी तपाईँ।
फाइनली मिस्टर तामाङ र रूहानी is back रे। Yes guys.
अब आउने, अब के गर्ने जिन्दगी गोरेटोमा स्वामी एक एक के भन्छ एक महिना जतिको लाइफ नआउनु भएको।
र Shirshiti, thank you so much. Muna, thank you guys. Tap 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 tap. ल खतम, जित्यो। बुस्टिङ भने पनि पाउँछ नि त गाइस।
इम्पोसिबल, इम्पोसिबल, असम्भव।
ल पनिसमेन्ट गर, पनिसमेन्ट गर।
अझ यस्तो स्कोरमा मैले गर्छु, यत्रो स्कोरमा अझ पर्ने फेरि स्कोरमा पनि।
Sarita Basnet, thank you so much. Okay Rohani पनिसमेन्टको भित्तामा गएर छिप्कली भन्।
हेलो एक्सक्युज मी, 1000 लिएर आउनु अझ 943, मेरो 917 बराबर छ अलिकति त। जिएई गएँ म बाई कान्छु रे। ल दिदी जिन्दगी गोरेटोमा आएर त बचाउनु भयो, स्कोर त बढाइदिनु भयो, thank you. खपुन खा।
गुखा
स्वामी थानामा कतिको जना आउने स्वामी? मलाई सरम लाग्छ फेरि धेरैजना आए सरमको म।
म मात्रै आउँछु।
ए हो राम्रै भयो। अनि स्वामीसँग बस्छु ल, हुन्छ?
यस, त्यसो भए म साथी बोकेर आउँछु।
ए को केटाहरू भयो बस्दिनँ, भयो भयो।
तँलाई डर लाग्छ?
अँ डर लाग्छ कोही बाहिर फेरि म केटा देख्दा त बोल्न सक्दिनँ क्या, डर लाग्छ त्यस्तो।
ल
म होइन के को डराउने, जिन्दगीमा पनि बोल्ने हो। स्वामीसँग बोल्न सरम गर्छ। स्वामीले मेरो फेस देखेर फेरि अलिकति नराम्री भन्नुहुन्छ, थाहा छ।
त्यो त अहिले भनिरहेको छ नि।
स्वामी कहिले आउनु? ढुटुक भइसक्यो, टिकस काट्नु भयो भन्नु, त्यो त भन्नु न।
टिकस काटेको छैन, टिकस।
कहिले काट्ने? अहिले काट्नु छिटो।
ल ल रोहानी, म अहिलेको लागि चाहिँ गएको ल भाइ।
ल ल, आज कति तारिक हो?
आज यस्तो लामो दिन भयो क्या, यस्तो लामो दिन भयो।
18 होइन, 19 20 21।
18 जुङ्गामा 18 अन्त
स्वामीको कहिले सकिन्छ तपाईँको त्यो भिजा?
मेरो त अर्को महिनाको 15मा सकिन्छ,
ए त्यो 15 नकटै आउनु छिटो जिन्दगी।
त्यही भएर त आउनु लाग्यो छिटो। टिकस, म टिकस काटिहाल्छु ल भोलि रोहानी, म भोलि टिकस काटिहाल्छु।
फेरि अर्को महिना त त्यहाँ नआउने मेरो साथी। टिकट काट्नु अनि मेरो साथी अर्को महिनामा छुट्टी लिन्छ क्या, त्यो छुट्टी लिएको बेला म छुट्टी मिल्दैन, फेरि यही महिनाको एन्डमा आउनु, न एन्ड नहुँदै आउनु।
ल टिकस।
उसले छुट्टी लिएमा त मेरो छुट्टी हुन्न फेरि अब।
Rohani gotta go, bye, good night.
ल ल स्वामी चुम्मा दिनु।